नमस्कार। आजको यो भिडियोमा हामी आम सञ्चारमा सुनिरहेको हेडलाइन रवि लामिछानेसँग सम्बन्धित संसदीय छानबिन समिति के हो भन्ने बारे चर्चा गर्नेछौँ। तर भिडियोमा प्रवेश गर्नु अघि संसदीय छानबिन समिति नै के हो र यसको कानुनी औचित्य के छ भन्ने बारे प्रश्न पारौँ है त। शाब्दिक अर्थ हेर्दा संसदीय छानबिन समिति भनेको संसद सदस्यहरू समेटेर बनेको समिति हो, जसले कुनै घटना वा मुद्दाबारे छानबिन यानि कि इन्भेस्टिगेसन गर्ने काम गर्छ। तर के संसदले छानबिन गर्न पाउँछ त? इन्भेस्टिगेसन गर्ने संस्था संसद हो? नेपालको संविधानको भाग 8 र 9 मा सङ्घीय व्यवस्थापिका र व्यवस्थापनका कार्यविधि उल्लेख गरिएको छ। एकपटक यो हेरौँ। यहाँ कतै पनि संसदको काम छानबिन गर्ने भनेर लेखिएको छैन र सांसदको काम कानुन निर्माण मात्र रहेको प्रश्न हुन्छ। छानबिन गर्ने, न्याय निरूपण गर्ने काम अदालतको हो। नेपालको संविधानको भाग 11 धारा 126 अनुसार नेपालको न्याय सम्बन्धी अधिकार अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिन्छ भन्ने प्रष्ट लेखिएको छ। त्यसो भए संसदीय छानबिन समिति के हो? यो गैर कानुनी नै हो त? गैर कानुनी नै चाहिँ होइन, तर संसदीय छानबिन समिति नितान्त एउटा राजनैतिक दस्तावेज चाहिँ हो। यस्तो अभ्यास विगतदेखि नै हुँदै आइरहेको छ। त्यसैले यसलाई परम्परागत संसदीय अभ्यासको रूपमा हेर्न सकिन्छ। तर वर्तमान संविधानले संसदको भूमिका कानुन निर्माणमा मात्र सीमित गरेको कारण वर्तमान सरकारले बनाएको संसदीय छानबिन समितिको कानुनी आधार र यसले गर्ने सिफारिसको कुनै पनि कानुनी औचित्य छैन। कानुनी औचित्य नै नहुने संसदीय छानबिन समिति किन बन्यो? हाम्रा गरिमामय संसदका सांसदहरूले नै जान्नु। हामी चाहिँ हाम्रा सांसदले कानुन बमोजिम नै काम गरेको हेर्न चाहन्छौँ। जनताको मत लिएर जथाभावी काम गर्न पाइँदैन, किनकि आजको जनता सचेत र अध्ययनशील छन् भन्ने कुरा सांसदले बुझ्न जरुरी छ। अब रवि लामिछानेसँग सम्बन्धित छानबिन समितिबारे चर्चा गरौँ है त। यो विषय बुझ्न हामीले 2080 चैत वैशाखको संसदको बैठक र त्यहाँ उठेको विषय हेर्नुपर्छ। रवि लामिछानेले गृहमन्त्रीको पदभार सम्हालेको दिनदेखि नै संसदमा रवि लामिछानेमाथि सहकारी ठगको आरोप लगाएर रवि लामिछानेको नाम नै किटेर संसदीय छानबिन समिति बनाउन पर्यो भन्दै चैत यता निरन्तर संसद अवरुद्ध गर्ने काम भइरह्यो।
सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्। यो संसदले छानबिन समिति बनाउँदै गर्दा
संसदीय छानबिन समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ।
यहाँ अर्को एउटा तथ्य पनि भन्नुपर्ने नै हुन्छ। पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीका बचतकर्ताले पैसा अपचलन गर्नेका विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए, जुन जाहेरीमा रवि लामिछानेको नामै थिएन। सूर्यदर्शनको हकमा 2080 असोज 17 गते कास्की जिल्ला अदालतमा र सुप्रिमको हकमा 2081 वैशाख 3 गते रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। ती मुद्दाको आधारमा केही पूर्वपक्षमा छन् भने जीवी राई सहित केही फरार छन्। यो मुद्दा दुवै जिल्ला अदालतमा विचाराधीन रहेको छ। नेपालको संविधानको धारा 105 मा अदालतमा विचाराधीन मुद्दाबारे संसदमा बहस गर्नु हुँदैन भन्ने लेखिएको छ। तर सहकारी प्रकरणको मुद्दा अदालतमा पुगेको भए पनि संसदमा संसदीय छानबिन समिति गठनको मागमा तत्कालीन प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले कैयौँ दिन संसद अवरुद्ध गर्यो। संसदमा गैर संवैधानिक अभ्यास भइरहेको थियो। रासोपाले त्यस बखत छानबिन समिति होइन, देशभरिका सहकारीमा समस्या देखिएको छ, किन यस्तो समस्या आयो र समाधान के हुन सक्छ अध्ययन गरी कानुनका छिद्र टाल्नतिर लागौँ भनिरह्यो। यतिसम्म कि रासोपाले सहकारी समस्या कसरी समाधान गर्ने भन्ने एउटा छुट्टै प्रतिवेदन बनाएर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत बुझाएको थियो। तर नेपाली काङ्ग्रेसले कुनै हालतमा छानबिन समिति बनाउन पर्ने र त्यसमा रवि लामिछानेको नाम हुनै पर्ने अडान राख्यो। त्यसमा रासोपाले चाहिँ छानबिन गर्ने जिम्मा संसदको होइन, अदालतको काम संसदले गर्ने होइन, बरु राज्यले अनुसन्धान गरी अदालती प्रक्रियाबाट यो मुद्दा निरूपण गरियोस्, यसरी संसदीय छानबिन समिति बनाएर संसदीय अभ्यासको गरिमा नघटाऊ भन्ने तर्क दिइरहेको थियो। तर कुनै हालतमा नेपाली काङ्ग्रेस तयार नभएपछि रासोपाले जाबो एउटा मुद्दाले संसद बन्धक भएको ठिक होइन भनेर संसदीय छानबिन समिति बनाउन तयार भएको बताएको थियो। अब यहाँ एउटा तथ्य हेर्नुपर्छ। आजसम्म 14वटा संसदीय छानबिन समिति बने, तर ती कुनैमा पनि कसैको नाम किटिएको थिएन। नाम नै किटेर छानबिन समिति बनेको यो इतिहासकै पहिलो घटना हो जसमा रवि लामिछानेको नाम नै किट्यो। अब यस्तो असंवैधानिक काम संसदबाट किन भयो होला? एकैछिन विश्लेषण गरौँ है त।
त्यसबेला उपप्रधान एवं गृहमन्त्री रहेका रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन गर्न सक्दा नेपाली काङ्ग्रेसलाई फाइदा थियो। पदबाट राजीनामा माग्न सकिने उनीहरूको तर्क थियो। मन्त्री पदमा भएको कारण कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, अनुसन्धान प्रभावित हुन्छ भनेर उहाँलाई राजीनामाका लागि बाध्य पार्ने षड्यन्त्र थियो। अब यो षड्यन्त्र किन भइरहेको थियो त्यो पनि बुझ्न जरुरी छ। गृहमन्त्री हुँदा रवि लामिछानेले कैयौँ व्यथितिबारे एक्सन सुरु गरेका थिए। स्मरण गरौँ त, कैलाश सिरोहियाको नागरिकता प्रकरण, बाल मन्दिरको जग्गा खाएको प्रकरण, चौधरी ग्रुपको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हडपेको प्रकरण इत्यादि। गृहमन्त्रीका रूपमा रवि लामिछानेले गरेका यस्ता जनप्रिय निर्णयहरूले आफ्नो पनि पालो आउँछ भनेर केही भ्रष्टहरूको डरले निद हराम भइरहेको थियो। अब रवि लामिछानेले निरन्तर दबाइएका फाइल खोल्दै गएपछि सत्ता नै परिवर्तन हुने एउटा घटना हुन्छ। अब दबाइएका फाइलहरू रवि लामिछानेले निरन्तर खोल्दै गएपछि सत्ता नै परिवर्तन हुने एउटा घटना हुन्छ। रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ गरे र उनको नेक्सस उच्च राजनैतिक नेतृत्वसम्म रहेको देखियो। त्यसै बखत टिकापुर जग्गा प्रकरणको नाम पनि आएको थियो, जसमा काङ्ग्रेस नेत्री र अहिलेकी परराष्ट्र मन्त्री आरजु देउबा राणाको पनि नाम आएको थियो। अनि रातारात शेरबहादुर देउबा र उहाँकी धर्मपत्नी आरजु देउबा राणा बालकोटमा हालका प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा पुग्नुभयो। सत्ता समीकरणको सम्झौता भयो र त्यसको भोलिपल्टै तत्कालीन सत्ता परिवर्तन भएको थियो। सत्ता परिवर्तन किन भयो हामीले सिधा सिधा अनुमान लगाउन सक्छौँ। यसरी काङ्ग्रेसले कुनै हालतमा रवि लामिछानेको नाम किटान गरेर छानबिन समिति बनाउनु पर्ने अडानबाट पछि नहटेपछि रासोपा पनि आफ्नो कारणले संसदलाई बन्धक नबनाउने भनेर छानबिन समिति बनाउन सहमत भयो र छानबिन समिति बन्यो। यति चाहिँ प्रष्ट हुन्छ कि सहकारी छानबिन समिति प्रकरणमा रवि लामिछानेलाई जबरजस्त जोड्नुको पछाडि राजनीतिक लाभ हानिको स्वार्थ थियो। अब रवि लामिछानेसँग सम्बन्धित संसदीय छानबिन समितिले के काम गर्यो र के सुझाव सिफारिस गर्यो भन्नेतर्फ लागौँ। संसदीय छानबिन समितिले पहिला यो यो काम गर्ने भनेर 4 बुँदाको कार्यादेश बनायो। ती बुँदा यहाँ स्पष्ट छन्। रवि लामिछानेसँग सम्बन्धित विषय चाहिँ 4 नम्बरको कार्यादेशमा लेखियो। के लेखिएको छ त? यसलाई पनि छुट्याएर हेरौँ। विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, अर्थात् अनुसूची 2 मा भएका संस्थाबाट गोर्खा मिडिया र अन्य कुनै संस्थामा कति कति रकम प्रवाह भयो सोको विवरण यकिन गर्ने। त्यसपछि सो रकम गैर कानुनी रूपमा प्रवाह भए वा नभएको, यानि कि त्यसरी प्रवाह भएको रकम गैर कानुनी रूपमा प्रवाह भएको हो कि होइन यकिन गर्ने र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा, अर्थात् कोही त्यस्तो अनुचित कार्यमा संलग्न भएको भएमा मात्र त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेका रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। यसरी छुट्याएर हेर्दा 4 नम्बरको कार्यादेशले 4 काम गर्ने भनेको छ। अनुसूची 2 मा उल्लेखित लगायत सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति के छ, त्यसरी प्रवाह भएको रकम गैर कानुनी रूपमा प्रवाह भएको हो कि होइन, यदि गैर कानुनी रूपमा प्रवाह भएको हो भने त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन गरी छानबिन गरी जोखिममा परेका रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। छानबिन समितिले राज्यको सबै शक्तिको प्रयोग गरेर अनुसूची 2 मा उल्लेख गरिएका सहकारीमा भएका गतिविधि अध्ययन अनुसन्धान गर्यो र यी सुझावहरू पेश गर्यो। यो सुझावमा कतै पनि रवि लामिछानेले सहकारीको पैसा अपचलन गरेको भनेर लेखिएको छैन। बरु उल्टै प्रतिवेदनको पृष्ठ नम्बर 449 को दोस्रो बुलेटमा सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। यसको अर्थ हुन्छ सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउनेमा रवि लामिछानेको हात छैन, तर कम्पनीमा आएपछि भने खर्च भएको छ। अब कम्पनीको खातामा भएको रकम त व्यवस्थापनले खर्च गर्ने कुरा स्वाभाविक नै हो। अघि कार्यादेशमा सहकारी अनियमिततामा संलग्न भएमा मात्र अध्ययन गरी कानुन बमोजिम कारवाही सिफारिस गर्ने भनेपछि त रवि लामिछानेलाई कारवाही सिफारिस गर्नुको औचित्य नै छैन।
किनभने पृष्ठ नम्बर 449 ले त सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण छैन भनिसक्यो। तर समितिले चाहिँ कार्यादेशभन्दा बाहिर गएर संलग्न नभएको मान्छेलाई पनि घुमाउरो तरिकाले कारबाही सिफारिस गरेको छ। कसरी घुमाउरो भाषा प्रयोग गर्यो भने कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाल हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यसबापत दायित्व ग्रहण गर्नुपर्छ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा आइसकेपछि स्मरण गराउन चाहे अनियमित तवरबाट ल्याउने रवि लामिछाने होइन भन्ने पेज नम्बर 449बाट पुष्टि हुन्छ। त्यसैले यो दोष रवि लामिछानेको लागि होइन। उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीका साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यहाँ के भनियो भने सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण नभए पनि रकम गोर्खा मिडियामा त आयो नि। प्रबन्ध निर्देशक भएर खर्च प्रक्रिया अर्थात् कर्मचारीको तलब, क्यामेरा, टिभी किन्ने लगायत खर्चमा तिम्रो सहभागिता रह्यो। त्यसैले आफू त्यस कम्पनीमा प्रबन्ध निर्देशकको पदमा हुँदासम्मको पैसाको चाहिँ तिमीले जिम्मा लिनुपर्छ भन्ने भाव व्यक्त गरेको छ। यहाँ विचार गरौँ, मूल प्रश्न रवि लामिछाने सहकारी ठगीमा संलग्न हुन् कि होइनन् भन्दा छानबिन समितिले भन्यो होइनन्, तर पदमा हुँदासम्मको पैसाको चाहिँ जिम्मा लिनुपर्छ भनेको छ। कम्पनी अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित र सङ्गठित संस्था हो। कम्पनी अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित र सङ्गठित संस्था हो भन्ने कुरा कम्पनी ऐनको दफा 7 मा स्पष्ट लेखिएको छ। कम्पनीको ऋण धन हुन्छ र कम्पनीको स्वामित्व हस्तान्तरणसँगै ऋण धन पनि हस्तान्तरण हुन्छ। कम्पनीको सेयर भएका कुनै पनि सेयर धनीले स्वामित्व छाडेको दिनबाट उक्त कम्पनीको ऋण धनसँग उसको अधिकार वा दायित्व पनि सकिन्छ। हाम्रा छानबिन समितिका सांसदले चाहिँ ग्यालेक्सी टिभी एउटा कम्पनी हो र कम्पनी व्यक्ति सरह अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। कम्पनी किन्दा कम्पनीको सम्पत्ति दायित्व सँगै आउँछ र कम्पनी छोड्दा पनि स्वामित्व सँगै दायित्व पनि फरफारक गरी छोडिन्छ भन्ने कुरा बिर्सिएछन्। रवि लामिछानेले 2079 असार 1 गतेको मितिमा कम्पनी छोडेको हामी सबैलाई थाहा छ। कम्पनी छोड्ने बेला आफूले हर हिसाब दायित्व फरफारक यानि कि क्लियर गरी छाडेको कुरा उनले टिभीमा नै भनेका छन्।
यस टेलिभिजनसँग सहकार्य गर्दा मैले आफ्नो पसिनालाई नै आफ्नो थोरै सेयरका रूपमा लिएको हुँ। आज दिउँसो त्यो सेयर जस्ताको तस्तै यस कम्पनीलाई ससम्मान बुझाएर म निस्कँदैछु।
अब भन्नुहोस्, रवि लामिछाने कानुनी रूपमा कारबाहीमा पर्छन् कि पर्दैनन्? यसको सिधा सिधी उत्तर हुन्छ पर्दैन। अब प्रहरीले भन्छ कुनै पनि जाहेरी परेको छैन, महान्यायाधिवक्ता कार्यालयले भन्छ कुनै पनि मुद्दा परेको छैन, हालका प्रधानमन्त्रीले नै कुनै समयमा भनेका छन् यो काङ्ग्रेसको राजनैतिक फन्डा मात्रै हो। छानबिन समितिले पनि भन्छ सहकारी ठगीमा रवि लामिछानेको संलग्नता देखिएन। तर पनि एउटा व्यक्ति विरुद्ध राज्य नै किन यसरी पछाडि लागि परेको छ? यो विश्लेषण गर्ने जिम्मा हामीले तपाईँलाई छोड्यौँ। बिदा हुन्छौँ, नमस्कार।